अधिकारी हुनुहुन्छ, उहाँलाई पनि म गएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी रेफ्री किरण बुर्जा मगर हुनुहुन्छ, उहाँलाई पनि म मायाको चिनो ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी रेफ्री प्रेम जिमी हुनुहुन्छ, उहाँलाई पनि म गएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी रेफ्री संयम बस्नेत हुनुहुन्छ, उहाँलाई पनि म गएर मायाको चिनो ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु।
यो रेफ्रीहरूको सामान छैन त। भइसक्यो, बाँडिसक्यो। भयो भाइ, फास्ट गर। खाजा खाजा खानु, जाऊ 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 किरण जाऊ। Okay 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 okay, go go go. Okay.
गराउन चाहन्छु।
यसलाई पनि माथि नै चढाउनुहोस्। हो, good. Up up up.
दाँत चाहिँ देखियो होइन।
म धन्यवाद दिन चाहन्छु कुमार तामाङ र गणेश खतिवडा ज्यूलाई। र अब यो पछाडि उत्कृष्ट गोलकिपरको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र उत्कृष्ट गोलकिपरको पुरस्कार न्यू रोड टिम काठमाडौँका जर्सी नम्बर 8 प्रमिजय गच्छदार, उहाँले बेस्ट गोलकिपरको पुरस्कार जित्दै नगद रु 25,000 र ट्रफी प्राप्त गर्नुहुने कुरा पनि जानकारी गराउन चाहन्छु।
Okay okay.
Best goalkeeper of the tournament is goes to player number 1, Pramijay Gachhadar and RT Club Kathmandu. बधाई छ प्रमिजय गच्छदारलाई, प्रतियोगितामा उत्कृष्ट गोलरक्षकको भूमिका निर्वाह गर्दै उत्कृष्ट गोलकिपरको पुरस्कार जित्न सफल हुनुभएकोमा।
ल माथि चढ भाइ, प्रमोद माथि चढ त। ल ल ल ल, बाँड्नुहोस् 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 बाँड्नुहोस्। ट्रफी दिनुहोस् न पहिला। अब त चेक पो चेक अर्कै होला को।
चाहन्छु। नगद हस्तान्तरणका निमित्त
यसो फोटो सोटो
अलिकति यता सर्दिनुहोस् न, अलिकति यता। पछाडि लाइभले देखेन अरे कि।
पछि पछि। ल भयो भयो भयो। प्रमोद तिमी यस तल
नगद पुरस्कार हस्तान्तरण गरिदिनुका लागि ग्लोबल आइएमई ब्याङ्कका ब्रान्च म्यानेजरज्यूलाई आग्रह गर्न चाहन्छु।
आइसक्यो त, खेलाडी पठाउनु हौ
जित्न सफल हुनुभएको छ।
भनिन त, पदम भट्टराई भनेन कि को
API Power Church Boys United Football Club ललितपुरका जर्सी नम्बर 13 पदम भट्टराई, उहाँले नगद रु 25,000 ट्रफी र मेडल जित्न सक्नुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। बेस्ट डिफेन्डरको पुरस्कार जित्न सफल हुनुभएको छ API Power Church Boys United Football Club ललितपुरका जर्सी नम्बर 13 पदम भट्टराई, बधाई छ उहाँलाई। उहाँले यो प्रतियोगिताको बेस्ट डिफेन्डरको पुरस्कार जित्दै नगद रु 25,000 पनि हात पार्न सफल हुनुभएको छ।
आओस् यताबाट आएर। ल ल ल, यता हेर्नु एकचोटि। अब लास्ट लास्ट क्लिप। भएन भाइ, भएन। ओके, भएन भाइ, भयो।
कार्यक्रम रहेको छ।
ल।
बेस्ट मिडफिल्डर, म दुवै टिमका खेलाडीहरूलाई अलिकति अगाडि आएर, स्टेजको अगाडि आएर बसेर यो पुरस्कार वितरण कार्यक्रमलाई सहज बनाइदिनका लागि पनि आग्रह गर्न चाहन्छु। बेस्ट मिडफिल्डरको पुरस्कार जित्न सफल हुनुभएको छ API Church Boys United Football Club ललितपुरका प्लेयर नम्बर 32 रोहन कार्की, उहाँले पनि नगद रु 25,000 चेक र मेडल प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। Best midfielder API Church Boys United Football Club Lalitpur, jersey number 32 Rohan Karki. स्ट्राइकरको पुरस्कार
होइन, म खिचिदिन्छु नि।
सफल हुनुभएको छ API Power Church Boys United Football Club ललितपुरका jersey number 7 समीर तामाङ।
सोधेको सचिव थियो कि अहिले कलेज सभा सचिव पहिले कलेजको उयो सचिव भएको थियो कि शङ्करदेवमा
उत्कृष्ट forward API Power Church Boys United Football Club Lalitpur, jersey number 7 Samir Tamang.
classmate हो। अनि अघि नाम भन्दा पो झसङ्ग भयो क्या म त, नाम भन्दा मात्रै झसङ्ग भयो क्या। प्रदेश सभाको
उहाँले नगद रु 25,000 र ट्रफी प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। उहाँले उत्कृष्ट फरवर्डको पुरस्कार जित्न सफल हुनुभएको छ। API Power Church Boys United Football Club Lalitpur, jersey number 7 Samir Tamang.
तपाईँलाई देखेर जस्तो लाग्यो मलाई, आएको थियो उस भनेर आएको थियो नि त। तपाईँलाई त सिओ पनि थप्छ क्या
सुब्बा गोल्ड कपको दौरानमा स्वास्थ्यमा खराबी आएका कारण उहाँ अहिले गङ्गालाल हस्पिटलमा उपचारार्थ हुनुहुन्छ र यो पुरस्कार ग्रहण गरिदिनका लागि म श्याम मालीज्यूलाई आग्रह गर्दै उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना पनि सिङ्गो धरानको तर्फबाट गर्न चाहन्छौँ। उहाँ छिटै सुस्वास्थ्य भएर फेरि नेपाली फुटबल विकासमा र कोचको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै फुटबल जगतमा फर्किन सफल हुनुहोस् भन्ने कामना पनि हामी भगवान बुढा सुब्बासँग प्रार्थना पनि गर्न चाहन्छौँ।
ल हेर्नु
ल यता हेरिदिनुहोस् एउटा।
ब्याङ्क धरानका
सिओ ऊ आफ्नै पाए त हो नि त, चेक नम्बर सहित हालेछ केटाहरूले।
ब्रान्च म्यानेजर म धरान हङकङ मञ्चका पूर्व अध्यक्ष विष्णु पाखरेनज्यूलाई यो दुईजना प्लेयरहरू हुनुहुन्छ हाई स्कोरको पुरस्कार जित्ने, उहाँहरूले 3-3 गोल गर्नुभएको थियो।
ल्या बाँड्यो।
दुवैजना API Church Boys United Football Club ललितपुरकै हुनुहुन्छ, जसमा जर्सी नम्बर 7 का समीर तामाङ हुनुहुन्छ भने जर्सी नम्बर 23 का आर्मोन बेदुङ। उहाँहरू दुवैजनाले संयुक्त रूपमा 3-3 गोल गर्नुभएको थियो। दुवैजनालाई आएर म यो पुरस्कार हस्तान्तरण ग्रहण गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु।
दुईवटा छ, एउटा फोटो घुमिदिनु पर्यो।
हाई स्कोरको पुरस्कार राशि रहेको छ 20,000 रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
भाग्यमानी नि हौ दुईवटा। 70
थप्नुपर्छ, थप्नुपर्छ।
माथि नै, माथि नै भाइ, माथि नै हो।
एकजनाले तिर क्या।
उनीहरू ए प्राइज लिने त उनीहरू पो त है, बल्ल त प्राइज लिने। अघि फोटो डिलिट गर्नुपर्ने भयो नि।
बिचमा काटेर धनुष र तिर बाँड्ने है।
माछा एउटा पुच्छर एउटा होला नि फेरि, होइन? ऊ चाहिँ क्या चेक चाहिँ।
चर्च बोइज युनाइटेडका खेलाडीहरूलाई मेडल, प्रमाणपत्र र ट्रफी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो नगद पुरस्कार हस्तान्तरण गरिदिनुका लागि म यो औपचारिक समापन API Church Boys United Football Club 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 को फाइनल पुग्दै दोस्रो स्थान हासिल गर्न सफल भएको थियो। यो बुढा सुब्बा गोल्ड कपको इतिहासमा Church Boys United Football Club पहिलोचोटि फाइनल पुगेर दोस्रो स्थान हासिल गर्न सफल रहेको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ।
एउटा फोटो खिचिदिनु न भाइ, एउटा फोटो खिचिदिनु न। हिँड्छु, ढिलो भइसक्यो। भयो भयो, खिच्यो झुक्काएर। सेरमनीको आयो भने भयो। ए आएन सेरमनीको, सेरमनीको आउनु पर्ने कि तल छिटो।
अब यो पछाडि म Church Boys United Football Club ललितपुरका team coach, team manager र टिम क्याप्टेनलाई ट्रफी र नगद ग्रहण गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। API Church Boys United Football Club ललितपुरका सम्पूर्ण खेलाडीहरूलाई चेक बल, ट्रफी र नगद हस्तान्तरण गरिदिन। API Church Boys United Football Club ललितपुरले दोस्रो स्थान हासिल गर्दै नगद रु 5 लाख प्राप्त गर्न सफल भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
अशोक छेल्ले हो, अगाडि आउन अशोक।
गणबहादुर गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
बिहेमा व्यस्त होला।
पुरस्कार जित्ने खेलाडीले नगद रु 1 लाख र चेक र मेडल प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। Any guesses best player 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 को उत्कृष्ट खेलाडी न्यू रोड टिम काठमाडौँका जर्सी नम्बर 9 शिशिर लेखी, उत्कृष्ट खेलाडी NRT club Kathmandu Jersey number 9 शिशिर लेखी, उहाँले उत्कृष्ट खेलाडी बन्दै नगद रु 1 लाख रुपियाँ प्राप्त गर्नुभएको कुरा पनि जानकारी गराउन चाहन्छु।
ए सानो भए पो रहेछ सिकिल भाइको।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 को उत्कृष्ट खेलाडी न्यू रोड टिम काठमाडौँका जर्सी नम्बर 9 शिशिर लेखी, बधाई छ उहाँलाई। प्रतियोगितामा उत्कृष्ट खेलाडी बन्दै उहाँले नगद रु 1 लाख रुपियाँ पुरस्कार जित्न सफल हुनुभएको छ। अब यो पछाडि हामी रिप्लिका प्रदान गर्दैछौँ। सर्वप्रथम एनआरटी न्यू रोड टिम काठमाडौँले यो दोस्रोचोटि, लगातार दोस्रोचोटि Jersey number 18 Henry Edwi Poco, jersey number 31 Sandeep Ojha, jersey number 2 Sonam Sodemba Limbu, jersey number 16 Mohit Gurung, jersey number 15 Janmi Dhami, jersey number 10 Sumit Shrestha, jersey number 3 Narendra Chaudhary, jersey number 27 Sujit Budhathoki, jersey number 11 Akash Rai र त्यसै गरी न्यू रोड टिम एनआरटीको कोचमा हुनुहुन्थ्यो हरिओम श्रेष्ठ भने टिम म्यानेजरमा हुनुहुन्थ्यो श्याम माली।
सबै पछाडि आउनु, पछाडि सबै पछाडि सरौँ ल साथीहरू, अलिक पछाडिबाट खिचौँ ल, सबै आउने गरी सबै ब्याक गरौँ भाइ, अलिकति ब्याक पछाडिबाट गरौँ ल, त्यो पनि सबैले खिच्न मिल्छ क्या।
अलि पछाडि आउनु।
पछाडि आउनु पर्ने भयो है। अलिक पछाडि नै
त्यो त पल्लो साइडमा पछाडि, यता त पछाडि छ, त्यतापट्टि चाहिँ अलिक अगाडि छ।
मुनिबाट हो, मुनिबाट।
त्यसैगरी न्यु रोड टिम एनआरटीका सम्पूर्ण अफिसियलहरू र खेलाडीहरूलाई ट्रफी र चेकबोर्ड र नगद ग्रहण गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु।
यता अगाडि बसौँ न, अगाडि त्यहाँ भयो
न्यु रोड टिम एनआरटीले विजेता बन्दै नगद रु 10 लाख रुपियाँ प्राप्त गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
यता बसौँ न, ठिक्क यहाँ भेट्छु क्या। तल माथि गएर हो। च्याम्पियनको भरे फोटो खिचाउँछु ल, तिमी बसेर खिचौ त्यसरी।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081को विजेता टिमलाई नगद ट्रफी हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ।
अगाडि नसरौँ है, अगाडि नसरौँ।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 champion New Road Team Kathmandu.
Trophy सबै अलिक यता क्लोज हौँ है, बसेर।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081को विजेता न्यू रोड टिम काठमाडौँका सम्पूर्ण एवं खेलाडीहरूलाई बधाई पनि दिन चाहन्छु।
ट्रफी माथि उचाल्नु न, माथि ट्रफी माथि। सबैजना भयो ल, यता हेरौँ है सबैले,
काले दाइ
यता अगाडि, यता हेरौँ, यता।
गोर्खा ढले ढले किन हाले।